नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल पुस 28 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ म भिक्षु विमलो सदा जस्तै आज पनि फेसबुक लाइभमा उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा सदा जस्तै आज पनि मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, भगवान बुद्धले देशना गर्नुभएका उपदेशहरू मध्येमा एक न एक उपदेश देशना गर्ने क्रममा आज पनि तपाईंहरूको लागि अंगुत्तर निकाय अन्तर्गत रहेको द्वितियपापणिक सूत्र देशना अगाडि सार्न चाहन्छु। द्वितियपापणिक सूत्र भनेर भगवान बुद्धले विशेषतः यो भिक्षुहरूको लागि लक्षित गर्दै गर्दाखेरि पनि यो सम्पूर्ण उपासक उपासिकाहरूको लागि पनि उत्तिकै सान्दर्भिक सूत्र यो चाहिँ द्वितियपापणिक सूत्र, प्रथम पापणिक, द्वितियपापणिक सूत्र भनेर सूत्रहरू छन्। तर आज तपाईंहरूको लागि यो द्वितियपापणिक सूत्र देशना गर्न चाहे। त भगवान बुद्धले यस सूत्रमा विशेषतः शासनिक रूपमा अंशियार बन्नको लागि वा शासनिक सम्पत्तिलाई प्राप्त गर्नको निमित्त प्रेरणा होस्, हौसला मिलोस् भन्ने उद्देश्य राखेर यो उपदेश उपमा सहित यो उपदेश दिनुभएको हो, हैन? जो व्यक्तिले जीवनमा तीनवटा अङ्गले युक्त भएर जीवनयापन गर्दछ, त्यस्ता व्यक्तिले शासनको अंशलाई प्राप्त गर्न सक्छ, शासनमा प्राप्त हुने सम्पत्तिलाई भोग गर्न पाउँछ, हैन? अब शासनिक अंशियार भनेकै तपाईको श्रोतापन्न, सकृदागामी, अनागामी र अरहन्त फल हो। अब शासनिक सम्पत्ति भनेकै वास्तवमा सुख र शान्ति हो, त्यो पनि परम सुख र शान्ति नै हो। त्यसैले तीनवटा अङ्गले युक्त भयो भने हामीले शासनिक अंशियार बन्न सकिन्छ, शासनको सम्पत्तिलाई परिभोग गर्न पाइन्छ भन्ने जस्ता उपदेश उहाँले उपमा दिएर यो उपदेश दिनुभएको, हैन? त भगवान बुद्धले भिक्षुहरूलाई सम्बोधन गर्नुहुँदै के भन्नुभयो त भन्दाखेरि, जसरी एउटा व्यापारीले, जसरी एउटा पसलेले पसलमा व्यापार गर्ने, या पसले भन्दै गर्दाखेरि यो चाहिँ यहाँ व्यापारी भन्न खोजेको हो। जसरी एउटा व्यापारीले तीनवटा अङ्गयुक्त भएर व्यापार गर्न जानियो भने त्यो व्यापारीले तपाईको चाहिँ यो विपुल सुख प्राप्त गर्दछ, हैन? विपुल धन सम्पत्ति भोग गर्न पाउँदछ, हैन? त महान से महान सुख सम्पत्ति विपुल सुख सम्पत्ति प्राप्त गर्दछ। एउटा व्यापारीले तीनवटा अङ्गले युक्त भएर व्यापार गर्न जानियो भने त्यसरी नै हामी श्रमण वा गृहस्थ जुनसुकै होस्, उनीहरूले तीनवटा अङ्गले धर्मले युक्त भएर, है त, तीनवटा अङ्ग भने जस्तो तीनवटा धर्मले युक्त भएर एउटा श्रमण वा गृहस्थहरूले पनि जीवनयापन गर्न पाइयो भने उसले महान से महान, विपुल से विपुल सम्पत्ति पनि प्राप्त गर्न सक्छ। महान से महान, विपुल से विपुल भोग सम्पत्ति, सुख शान्ति र अंश पनि प्राप्त गर्न सक्छ भनेर भगवान बुद्धले यस सूत्रमा अलिकति हौसला मिलोस्, प्रेरणा मिलोस् भन्ने उद्देश्यले यो देशना गर्नुभएको। अब भगवान बुद्धले यो सूत्रमा उपमाको रूपमा एउटा पसले, एउटा व्यापारीलाई अगाडि सार्नुभयो। जसरी एउटा व्यापारीले तीनवटा अङ्गले युक्त भएर व्यापार गर्न सकियो भने त्यो पसलेले, त्यो व्यापारीले विपुल विपुल महान महान सुख शान्ति प्राप्त गर्न सक्छ, भोग सम्पत्ति कमाउन सक्छ भने जस्तो उहाँले एउटा उपमा दिनुभएको छ। अब उपमाको रूपमा एउटा पसलेले के कस्ता तीनवटा अङ्गले युक्त भएर उसले व्यापार गर्न सिक्नुपर्छ त, जसले गर्दाखेरि एउटा व्यापारीले महान से महान भोग सम्पत्ति प्राप्त गर्न सक्छ, व्यापारमा ठुलै हैन फड्को मार्न सक्छ त भन्दाखेरि भगवान बुद्धले भिक्षुहरूलाई सोध्नुहुन्छ, एउटा व्यापारीलाई तीनवटा अङ्गले परिपूर्ण हुनुपर्ने ती अङ्गहरू के के हुन् भनेर भगवान बुद्धले भिक्षुहरूलाई सोध्नुहुन्छ र आफैले उत्तर दिनुहुन्छ, हे भिक्षुहरू, जो व्यापारी, जो पसले चक्षुवान हुन्छ, चक्षुमान भनेको चक्षुवान हुन्छ, जो व्यापारी पण्डित हुन्छ र जो व्यापारी निश्रय सम्पन्न हुन्छ, यो तीनवटा अङ्गले युक्त भएको व्यापारी पसलेले विपुल सम्पत्ति आर्जित गर्छ, विपुल सुख भोग गर्न पाउँछ। कुन चाहिँ तीनवटा अङ्गले युक्त हुनुपर्छ? एउटा व्यापारी भएपछि एउटा पसलेले चक्षुवान हुनुपर्छ एक नम्बरमा, दोस्रो नम्बरमा पण्डित हुनुपर्छ, पण्डित भनेको ज्ञान हुनुपर्छ, ज्ञानी बन्नुपर्छ, र अर्को भनेको निश्रय सम्पन्न हुनुपर्छ, निश्रय सम्पन्न हुनुपर्छ अरे। अब यो भनेको के होला त? अब सरस्वती हामीले यो शब्दको अर्थलाई व्याख्या गर्ने हो भने त चक्षुवान भनेको त हैन, अलिकति चक्षुवान भनेको त चक्षुवान अब माने त्यसको चाहिँ अलिकति स्मृतिवान भनेको वास्तवमा, अब पण्डित भनेको त ज्ञानी भइहाल्यो, निश्रय भनेको आश्रय, निश्रय सम्पन्न भनेको आश्रय दिने व्यक्ति भन्ने अर्थ न हो। तर यहाँनिर भगवान बुद्धले तीनवटा शब्दहरू प्रयोग गर्दै गर्दाखेरि यसका अर्थहरू पनि थुप्रै छन्। अब भगवान बुद्धले सोध्नुहुन्छ, हे भिक्षुहरू हो, एउटा व्यापारी, एउटा पसले कसरी चक्षुवान हुन्छ भनेर। अब चक्षुवानको अब अर्थ यहाँ चाहिँ भगवान बुद्धले प्रस्ट्याउनु खोजेको, हे भिक्षुहरू हो, एउटा व्यापारी, एउटा पसले कसरी चक्षुवान हुन्छ? प्रश्न अगाडि सार्दै भगवान बुद्धले उत्तर दिनुभयो, एउटा व्यापारी र एउटा पसलेले व्यापार गर्ने वस्तुहरूको बारेमा राम्रोसँग जानेको हुन्छ। यसको मूल्य कति हो, यो कति मूल्यमा बेच्नुपर्छ। एउटा व्यापारीले आफूले व्यापार गर्न राखेका सारा वस्तुहरूको राम्रोसँग मूल्य जानेको हुनुपर्छ।
बुझेको हुनुपर्छ। मैले यो सामान यतिमा किनेको, अब यसलाई मैले यति मूल्यमा बेच्नुपर्छ। मेरो आफ्नो मेहनत, मेरो आफ्नो परिश्रम, मैले यसलाई चाहिँ पालन गरेको हिसाबले अब मैले यो सामानलाई यतिमा व्यापार गर्नुपर्छ भनेर राम्रोसँग जानेको हुनुपर्छ, हैन? मैले यतिमा किनेको यो सामान यतिमा बेच्यो भने यति मलाई नाफा हुन्छ, यसरी मैले चाहिँ बेच्यो भने मलाई यसरी घाटा हुन्छ। यसरी नाफा नोक्सान मूल्य निर्धारण गर्ने सबै कुराको हरेक तपाईले व्यापार गर्न राखिएका वस्तुहरूको हरेक वस्तुहरूको चाहिँ मूल्य उसलाई चाहिँ याद हुनुपर्छ। कतिमा बेच्ने, कतिमा किनेको, कसरी बेच्ने भन्ने सबै कुरा उसले जानेको हुनुपर्छ, हैन? यसरी एउटा व्यापारीले आफूले बेच्न राखिएको सरसामानहरूको बारेमा सबै कुरा जानेको हुन्छ, बुझेको हुन्छ भने त्यस्ता व्यापारीलाई चक्षुवान व्यापारी भनेर भन्छ। त्यस्ता व्यापारीलाई मात्रै वास्तवमा जीवनमा चाहिँ कमाउन सक्छ। अब आफूले किनेर ल्याएको सामानको मूल्य नै बिर्सियो, कतिमा किनेर ल्याएको, कतिमा बेच्ने हो, कसरी बेच्ने हो, हैन, केही पनि थाहा छैन भने त उसले त व्यापार गरेर खान सक्दैन त, हैन। मैले यति वर्ष यसलाई चाहिँ पालिसकेँ, अब मैले यसरी यति बेच्नुपर्छ, हैन, आदि इत्यादिको कुरामा त जान्नु पर्यो नि, बुझ्नु पर्यो नि त। अब भगवान बुद्धको शिक्षा अनुसार पनि व्यापारीले चाहिँ नाफा लिएर बेच्न मिल्छ। कसरी व्यापार नाफा लिन बेचेर मिल्दछ त भन्दाखेरि आफूले त्यो सामान किन्दाखेरि कतिमा किनेको हो, हैन, अनि त्यसलाई हामीले चाहिँ कति पाले र आफ्नो मेहनत कति त्यसमा लगानी भयो, त्यो सबै जोडेर जतिमा किनेको हो त्योभन्दा पनि त्यो मेहनत, त्यसलाई पालेको भाडाहरू छ भने भाडाहरू जोडेर त्यसरी चाहिँ तपाईले सामानको व्यापार गर्न मिल्छ। त्यसलाई चाहिँ मेहनतको फल जोडेको मात्र भनिन्छ। त्यसलाई चाहिँ तपाईको झुटो तरिकाले कमाएको भनिँदैन तपाईको चाहिँ, हैन। आफ्नो मेहनत, परिश्रम, उद्योग, अभ्यासहरू त्यसमा जोड्नु पर्यो। त्यसलाई पालन पोषण गर्दाखेरिको चाहिँ हैन खर्चहरू जोड्नु पर्यो। भाडामा बसेको छ भने भाडाहरू जोड्दाखेरि जति आउँछ त्यसरी चाहिँ व्यापार गर्न मिल्छ। त्यो गर्नु पनि पर्छ एउटा व्यापारीले। त्यसरी नाफा भएन भने त, मेहनत गरेको फल आएन भने त त्यो व्यापार गरेको त कुनै काम भएन नि त, हैन। त्यसैले चाहिँ एउटा व्यापारीले चाहिँ सबै कुराहरू नाफा नोक्सान घाटा, नाफा घाटाको सबै हिसाब किताब गर्न जान्ने हुनुपर्छ, सबै कुरा बुझेको हुनुपर्छ, हैन। यतिमा किने, यतिमा बेच्ने, यतिसम्ममा मैले चाहिँ बेच्न मिल्छ, यतिबाट भयो भने चाहिँ मेरो घाटा हुन्छ, हैन भनेर जानेको हुनु पर्यो। सबै कुराहरू जानेपछि मात्रै एउटा व्यापारीले चाहिँ व्यवसायबाट उसले विपुल सम्पत्ति आर्जित गर्न सक्छ, धेरैभन्दा धेरै सम्पत्ति आर्जित गर्न सक्छ। नत्र भने त अब आफूले किनेर ल्याएको सम्पत्ति पनि हैन, सरसामान पनि कतिमा किनेर ल्याएको बिर्सियो, अब मैले त्यसलाई कतिमा बेच्नुपर्छ पनि बिर्सियो, हैन। अब त्यो घाटा नोक्सानको बारेमा त्यो सरसामानको मूल्य नै थाहा पाएन भने त घाटा नोक्सान कसरी थाहा हुन्छ, हैन। यो सबै कुराहरू जान्ने, बुझ्ने, होस राख्ने, स्मृति राख्ने एउटा व्यापारीले मात्रै मनज्ञ धन सम्पत्ति कमाउन सक्छ, विपुल सम्पत्ति कमाउन सक्छ, हैन। त्यस्ता व्यापारीलाई वास्तवमा चक्षुवान व्यापारी भनेर भनिन्छ। व्यापारमा त्यो हुनै पर्छ। फेरि तपाईले चाहिँ व्यापारमा त्यस्तो जानिएन भने तपाईले अब कमाउन सक्दैन, तपाईले कमाउन सक्दैन। अब कमाए पनि थोरै थोरै कमाउला त धेरै कमाउन सक्दैन तपाईले। त्यसैले व्यापारमा हुँदाखेरि चाहिँ तपाईले यस्ता कुराको आफूले व्यापार व्यवसाय गरिएको वस्तुहरूलाई चाहिँ किनबेच गर्दाखेरि चाहिँ त्यसको मूल्यलाई अलिकति राम्रोसँग जान्नुपर्छ। यसलाई मूल्य कसरी निर्धारण गर्ने, कसरी मैले मूल्य निर्धारण गर्नुपर्छ, त्यसरी गर्दाखेरि कति नाफा हुन्छ, कति हानि हुन्छ, यो सबै कुराको ज्ञात हुनुपर्छ एउटा व्यापारी भइसकेपछि। त्यो भएन भने चाहिँ तपाईँको उसले चाहिँ व्यापार गरेर खान सक्दैन। र अर्को कुरा के हो त भन्दाखेरि व्यापारीले त्यो मूल्य निर्धारण गर्न जानेन, मूल्य निर्धारण गर्न सकेन, हैन, किनमेल गर्ने सम्बन्धमा उसको ज्ञान भएन भने त त्यसले चाहिँ घाटा बेहोर्न पर्ने हुन्छ, हैन, कमाउन सक्दैन। भने जस्तो एउटा व्यापारीले सबै कुरा यस्ता विषयमा सबै कुरा जानेको छ, बुझेको छ भने त्यो व्यापारीलाई चक्षुवान व्यापारी भनेर भनिन्छ रे। हौ, त्यस्ता चक्षुवान व्यापारीले हैन मनज्ञ धन सम्पत्ति आर्जित गर्छ, हैन, विपुल सम्पत्ति उसले आर्जित गर्छ, एक नम्बर। अनि दोस्रो नम्बरमा तपाईको चाहिँ यो व्यापारी या चाहिँ पसलेहरू भनेका चाहिँ पण्डित हुनुपर्छ अरे, पण्डित हुनुपर्छ। अब पण्डित हुनुपर्छ भनेको मतलब के हो त भन्दाखेरि चाहिँ एउटा व्यापारी कसरी पण्डित हुनुपर्छ त भन्दाखेरि व्यापार भनेको त किनबेच गर्ने हो नि त, हैन। एउटा व्यापारी, एउटा पसले, एउटा चाहिँ त्यो किनबेच व्यापारको सिलसिलामा कुन चाहिँलाई कुन बेला किन्ने हो, कुन चाहिँलाई कुन चाहिँ बेलामा त्यसलाई बेच्ने हो, सबै कुरा जानेको हुनुपर्छ त्यसले, हैन। किनबेच गर्दाखेरि तपाईले जानिएन भने तपाई घाटामा पर्न सक्नुहुन्छ, हैन। त्यस्तो ज्ञान हुनुपर्छ क्या व्यापारी भइसकेपछि चाहिँ कुन चाहिँ वस्तुलाई किन्ने, कुन चाहिँ वस्तुलाई अहिले नै बेचिदिने, हैन। तपाईको समय परिस्थिति सबैलाई जानेर बुझेर उसले चाहिँ किन्नु पर्नेलाई किनेर बेच्नु पर्नेलाई बेचेर उसले मनज्ञ धन आर्जित गर्छ अरे। एउटा व्यापारी भइसकेपछि त्यस्तो चाहिँ जानेको हुनुपर्छ, बुझेको हुनुपर्छ एउटा व्यापारीले चाहिँ। अब कुन चाहिँ समयसम्ममा त्यसलाई बेचिहाल्नु सक्नुपर्छ, हैन, यति समयसम्म यसलाई नबेचे पनि यति समयमा त यसलाई बेच्नुपर्छ, यो सामानलाई त अहिले बेचिहाल्नुपर्छ, यसलाई चाहिँ राखे पनि हुन्छ, यो अर्को सामान चाहिँ किने पनि हुन्छ। यानि कि किन बेच गर्ने उसले मजाले जानेको हुनुपर्छ एउटा व्यापारी भइसकेपछि। कुन चाहिँ सामानलाई किन्ने, कुन चाहिँ सामानलाई बेच्ने, हैन, कुन चाहिँ सामानलाई कुन समयसम्ममा किनेर कुन बेला त्यसलाई बेच्ने, एउटा व्यापारीमा त्यो एउटा चाहिँ ज्ञान हुनुपर्छ क्या। त्यसलाई चाहिँ बहुश्रुत भन्छ त्यसलाई चाहिँ, हैन, त्यस्तो ज्ञान हुनुपर्छ। अनि व्यापारी त्यस्तो भयो भने त्यसलाई पण्डित भन्छ कि, पण्डित रूपी व्यापारी भनेर भनिन्छ। ज्ञानले युक्त भएको व्यापारी, बहुश्रुतले युक्त भएको व्यापारी। त्यस्तो भयो भने चाहिँ त्यो व्यापारीलाई चाहिँ पण्डित भन्छ। और त्यस्ता पण्डित व्यापारीले चाहिँ मनज्ञ धन आर्जित गर्छ, भोग सम्पत्ति प्राप्त गर्छ, उसले धेरै नाफा पनि कमाउँछ। थोरै समयमा पनि उसले धेरै नाफा कमाएर उसले चाहिँ ठुलै धन, मनज्ञ धन आर्जित पनि गर्छ। उसको आफ्नो मेहनत हो, आफ्नो उसको प्रज्ञा हो, ज्ञान हो, बुद्धि हो, विवेक हो, त्यसले मनज्ञ धन आर्जित पनि गर्छ अरे। त्यसैले चाहिँ यो के भन्छ, व्यापारको सिलसिलामा समय परिस्थितिलाई जानेर, हैन, वस्तुलाई जानेर, समय परिस्थितिलाई जानेर, आवश्यकतालाई जानेर, बजारलाई बुझेर उसले चाहिँ कुन चाहिँ सामान किन्ने, कुन चाहिँ सामान बेच्ने जानेको हुनुपर्छ क्या। अब हेर्नुहोस् है, समयलाई जानेको हुनु पर्यो, वस्तुलाई जानेको हुनु पर्यो, अनि अवस्था हैन परिस्थितिलाई जानेको हुनु पर्यो, अनि बजारलाई पनि उसले जानेको हुनु पर्यो र आवश्यकतालाई पनि बुझेको हुनु पर्यो क्या। अनि थाहा हुन्छ कुन चाहिँ सामानलाई किन्ने, कुन चाहिँ सामानलाई बेच्ने, हैन।
अब कुन चाहिँ सामानलाई चाहिँ हामीले चाहिँ लिने, कुन चाहिँ सामानलाई दिने हैन, कुन चाहिँ सामानलाई भित्र्याउने, कुन चाहिँ सामानलाई चाहिँ इम्पोर्ट एक्सपोर्ट भन्छन् त हैन। अब त्यसरी चाहिँ गर्न जानियो भने चाहिँ त्यो व्यापारीले मनज्ञ धन सम्पत्ति आर्जित गर्छ। त्यसलाई पण्डित भनेर भनिन्छ, पण्डित व्यापारी। त्यसपछि अर्को छ एउटा व्यापारी चाहिँ निश्रय सम्पन्न हुनुपर्छ अरे, निश्रय सम्पन्न हुनुपर्छ हैन। निश्रय सम्पन्न हुनुपर्छ भनेको चाहिँ एउटा व्यापारीले चाहिँ व्यापार गर्दै गर्दाखेरि चाहिँ विभिन्न तरिकाले व्यापार गर्दै गर्दाखेरि उसले चाहिँ कहिले पनि आफ्नो हानि नोक्सानी नहुने गरी आफ्नो परिवार, आफू र आफ्नो परिवारलाई सम्म उसले निश्रय आश्रय दिन सक्ने गरी उसले व्यापार गरिरहेको हुनुपर्छ। अब व्यापार त गरिरहेको छ, आफूलाई पनि पुग्दैन, परिवारलाई पनि पुग्दैन, निश्रय दिन नै सक्दैन, आश्रय दिन पनि सक्दैन। अब व्यापार गर्दै गर्दाखेरि तपाईको चाहिँ व्यापारीले त थुप्रै मान्छेहरूलाई पनि उसले निश्रय दिइरहेको हुन्छ नि त। उसले यसरीसम्म पनि गरिरहेको हुन्छ कि आफ्नो व्यापारी लगानीमा अरू तपाईको चाहिँ साहु महाजनहरूसँग पनि धन सम्पत्ति सापत्ति लिएर होस् या उनीहरू अरूले चलाउन नसकेको धन सम्पत्तिलाई उसले चलाएर व्यापार व्यवसायमा लगानी गरेर उसले अरूलाई पनि निश्रय दिइरहेको हुन्छ। निश्रय सम्पन्न हुनुपर्छ अरे त्यो व्यक्ति चाहिँ, व्यापारी भनेको चाहिँ हैन। उसले चाहिँ व्यापार व्यवसायमा लगानी गरेर उसले त्यो मेहनत गरेर परिश्रम गरेर आफू आफ्ना छोराछोरी परिवारजनहरूलाई पनि त्यही व्यापारकै कार्यले सबैलाई आश्रय दिएको हुन्छ, निश्रय दिएको हुन्छ। यानि कि सबैलाई उसले चाहिँ समेट्न सकेको हुन्छ, पालन पोषण गर्न समर्थवान हुन्छ। र अब व्यापार गर्न नजान्ने व्यक्तिहरू पनि हुन्छन् त मान्छेहरू समाजमा चाहिँ, कसैले चाहिँ पैसा धन सम्पत्तिलाई चलाउन जानेको हुँदैन, बुझेको हुँदैन। हो, त्यस्ता व्यक्तिहरूको धन सम्पत्तिलाई पनि लिएर त्यो धन सम्पत्तिलाई पनि चलाएर उसले चाहिँ त्यस्ता धनवान साहु हैन व्यक्तिहरूलाई पनि समय समयमा आफूले चाहिँ जुन दिनुपर्ने ब्याज हैन, जुन चाहिँ अब सम्झौता अनुसारको पैसा दिन्छु भनेको छ, त्यो पनि दिएर अरूलाई पनि उसले निश्रय दिइरहेको हुन्छ। एउटा व्यापारीले तपाईँको चाहिँ आफूलाई पनि निश्रय दिइरहेको हुन्छ, अनि कामकाज गर्ने व्यक्तिहरूलाई पनि उसले निश्रय दिइरहेको हुन्छ, अरूलाई पनि कामकाज दिलाएर उसले चाहिँ सबैलाई चाहिँ हैन अलिकति जीवन यापन गर्नुको निमित्त हैन यो चाहिँ के भन्छ, यो मान्छेहरूलाई पनि काम रोजगारीहरू दिइरहेको हुन्छ नि त व्यापारीले। तपाईँको चाहिँ उद्योग व्यवसायहरू भएन भने त कहाँबाट काम तपाईँको रोजगारी पाउँछ त? पाउँदैन नि। त एउटा चलाक व्यापारीले चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि निश्रय सम्पन्न हुने गरी उसले चाहिँ व्यापार गर्नुपर्छ अरे। आफ्नो परिवार, आफू आफ्नो परिवारको पनि उसले आश्रय निश्रय दिन सक्ने हुनु पर्यो एक हैन। अरू जहाँ कामकाज गर्ने कामदारहरूलाई पनि राम्रो रोजगारी दिएर दीर्घकालसम्म उनीहरूलाई रोजगारी दिएर उनीहरूले पनि ओहो यो व्यापारी हैन, यो साहुले चाहिँ हामीलाई साँच्चैकै आश्रय दिइरहेको छ, यो व्यापारीले हामीलाई साँच्चैकै चाहिँ जीवन यापन गर्नुको निमित्त एउटा मार्ग, एउटा चाहिँ आधार दिएको छ भनेर चाहिँ अरूले पनि आश्रय लिन सक्ने व्यक्ति हुने गरी व्यापार गर्न सक्नु पर्यो। र व्यापारीले भनेको आफूसँग भएको सम्पत्तिले मात्रै व्यापार गर्दैन, उसले तपाईको चाहिँ व्यापार गर्न जाने हो भने यतापता पनि धन लिएर, उताबाट पनि धन लिएर, साहुहरूसँग पनि धन लिएर, महाजनहरूसँग पनि धन लिएर, सबैसँग उसले चाहिँ अब कोही कोही मान्छेहरू धन भएर पनि व्यापार गर्न जानेको हुँदैन, तर व्यापारीहरूले त त्यो व्यापार गर्न नजानेर धन सम्पत्तिलाई त्यत्तिकै राखिरहेको धन सम्पत्तिलाई पनि लिएर उसले चाहिँ व्यापार व्यवसाय गर्छन् र त्यत्तिकै भएको धन सम्पत्ति बापत उसले प्रयोग गरे बापत उसले पनि ती व्यक्ति हैन साहु महाजनहरूलाई जसले कामकाज गर्दैन नि त्यस्तै पैसा दिएर ब्याज लिएर खाने गर्छ नि त, उनीहरूलाई पनि उसले चाहिँ व्यापारीले आश्रय दिइरहेको हुन्छ। ल हेर्नुहोस् त, एकतर्फ साहु महाजनहरूलाई पनि उसले आश्रय दिइरहेको हुन्छ, के गरी खान नपर्ने गरी उनीहरूले ब्याज मात्रै खाएर बसे पनि भयो, उसले फेरि टाइम टाइममा ब्याज पनि दिन्छ र ती साहु महाजनहरूले के भन्छ, यो मान्छेले चाहिँ साँच्चैकै समय समयमा ब्याज दिएर एउटा चाहिँ आश्रय निश्रय चाहिँ पुरा गर्ने रहेछ, भरोसा गर्न लायक हैन। अनि त्यसपछि आफूले काम गराएका कर्मचारीहरू भनौँ न हैन, काम गर्ने मान्छेहरूलाई कामदारहरूलाई पनि उसले चाहिँ टाइम टाइममा चाहिँ तपाईँको चाहिँ जे दिनुपर्ने चिजहरू काम गराए बापत हैन, तपाईँको तलब भनौँ न हैन, अब त्यो पनि समय समयमा दिएर उनीहरूलाई चाहिँ निश्रय आश्रय दिइरहेको हुन्छ। र अर्को कुरा भनेको चाहिँ व्यापारीले आफ्नो परिवार, आफू र आफ्नो परिवारलाई पनि उसले चाहिँ आवश्यकता अनुसार जे जे निश्रय दिनुपर्ने हो, आश्रय दिनुपर्ने हो त्यो दिइरहेको हुन्छ भने त्यस्ता व्यापारी भनेको चाहिँ निश्रय सम्पन्न व्यापारी। त्यस्तो भयो भने चाहिँ के हुन्छ, उसले चाहिँ मनज्ञ धन सम्पत्ति कमाउँछ। आश्रय निश्रय सम्पन्न भएन भने अब कामदारहरू पनि छोडेर जान्छ। अब अरूसँग तपाईँले पैसा लिएको छ भने उसलाई ब्याज दिएन समयमा, उसलाई पनि त हैन चाहिएला पैसा, उसलाई दिएन भने अब पछि उसले पनि दिँदैन तपाईँलाई। अनि तपाईँले चाहिँ व्यापार गर्न सके पनि त्यसरी चाहिँ मिलाउन सकेन भने तपाईँले पछि पछि काम गर्न सक्दैन। त्यस्ता व्यापारीले अनि मनक्के कमाउनको लागि आधार उसलाई मिल्दैन हैन। हो, यसलाई चाहिँ के भनिन्छ, आश्रय सम्पन्न व्यापारी भनेर भनिन्छ। हो, यो तीनवटा गुणले सम्पन्न भएको व्यापारीले जिन्दगीमा मनज्ञ धन सम्पत्ति, भोग सम्पत्ति हैन आर्जित गरेर विपुल सुख शान्ति प्राप्त गरेर बसेको हुन्छ अरे। यो व्यापारीको है। यसरी नै एउटा श्रमण भिक्षुहरूले तीनवटा धर्मले युक्त भएर यो शासनमा जीविका यापन गर्न सकियो भने त्यो श्रमण भिक्षुहरूले शासनमा विपुल सुख शान्ति प्राप्त गर्दछ, विपुल सुख शान्ति प्राप्त गर्दछ। अब कस्ता तीनवटा धर्मले युक्त भएर त भन्दाखेरि एउटा भिक्षु बुद्ध शासनमा प्रव्रजित भइसकेपछि त्यो भिक्षु चक्षुवान छ, पण्डित छ र निश्रय सम्पन्न छ भने त्यो भिक्षुले बुद्ध शासनमा प्राप्त गर्न सक्ने विपुल सुख शान्ति उसले प्राप्त गर्न सक्छ। जसरी एउटा व्यापारीले चक्षुवान, पण्डित र आश्रययुक्त भइसकेपछि उसले विपुल सुख शान्ति, विपुल सम्पत्ति उसले आर्जित गर्छ भने जस्तो एउटा भिक्षुले पनि बुद्ध शासनमा यी तीनवटा धर्मले युक्त भएर उसले चाहिँ श्रमण जीवन यापन गरे, यानि कि एउटा भिक्षुले तपाईको चाहिँ चक्षुवान, पण्डित र आश्रय सम्पन्न, आश्रय निश्रय सम्पन्न भएर बुद्ध शासनमा जीविका यापन गर्यो भने त्यो भिक्षुले बुद्ध शासनको विपुल सुख शान्ति प्राप्त गर्न सक्छ, हैन। भनेको मतलब के हो त भन्दाखेरि एउटा भिक्षु चाहिँ चक्षुवान हुने भनेको के हो, एउटा भिक्षु पण्डित हुने भनेको के हो, एउटा भिक्षु निश्रय सम्पन्न हुने भनेको के हो है। अब व्यापारीको विषयमा भगवान बुद्धले उपमा दिए जस्तो एउटा भिक्षु भन्दै गर्दाखेरि तपाईँ उपासक उपासिका पनि हो। बुद्ध शासनको अनुयायीहरूलाई भगवान बुद्धले यो चाहिँ अङ्कित गर्नु खोजिएको हो वास्तवमा, हैन। यहाँ भिक्षु भनेर भने तापनि हाम्रा उपासक उपासिकाहरू पनि पर्नुहुन्छ, हैन। त ती तीनवटा धर्महरू के के हुन् भन्दाखेरि एउटा भिक्षु बुद्ध शासनमा चक्षुवान हुन्छ, पण्डित हुन्छ र निश्चय सम्पन्न हुन्छ। यही तीनवटै व्यापारीमा हुने तीनवटा अङ्गलाई नै बुद्ध शासनमा प्रव्रजित हुने भिक्षुको लागि धर्म भनेर भगवान बुद्धले अङ्कित गर्नु खोज्नु भएको। अब भिक्षु भनेको बुद्ध शासनमा प्रव्रजित भइसकेपछि चक्षुवान हुने भनेको के हो त भन्दाखेरि एउटा भिक्षु यानि तपाईँ हामी अनुयायीहरूले बुद्ध शासनमा हामीले चाहिँ पाइला टेकिसकेपछि चक्षुवान हुने भनेकै के हो त भन्दाखेरि यो दुःख हो, यो दुःख हो है भनेर यथार्थ रूपमा जानेको हुनुपर्छ। जस्तै जन्म लिनु दुःख, वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख, प्रियसँग वियोग हुनु दुःख, अप्रियसँग संयोग हुनु दुःख, मनले चिताएको पुरा नहुनु दुःख, यो पञ्चस्कन्ध धारण गर्नु नै दुःख भनेर यी दुःखहरूलाई राम्रोसँगै बुझेको हुनुपर्छ। यो अरू अरू दुःखहरू भनेको त यो जीवनको यात्रामा आइपर्ने यो परिस्थिति अवस्था मात्रै हो। वास्तविक दुःख भनेको त यो हो, हैन? तपाईको जन्म लिनु नै दुःख, यो चाहिँ दुःखै हो, सुख हुनै सक्दैन। वृद्ध हुनु दुःख, रोगी हुनु दुःख, मरण हुनु दुःख, हैन? यो जुन चाहिँ दुःख भगवान बुद्धले देशना गर्नुभएको छ, यही दुःख हो भनेर चाहिँ हामीले यथार्थ रूपमा जान्नुपर्छ। यो दुःख समुदाय हो। दुःख भनेको त्यत्तिकै आएको होइन, दुःखको कारण छ। किन दुःख आयो त भन्दाखेरि दुःखको कारण भनेको तृष्णा हो। काम तृष्णा, भव तृष्णा, विभव तृष्णा भनेकै दुःखको कारण हो भनेर यथार्थ सहित जान्दछ एउटा भिक्षुले, एउटा बुद्ध शासनको अनुयायीले। यो दुःखको कारण हो, यो दुःख हो, यो दुःखको कारण हो तृष्णा, हैन? अनि यो दुःखको निरोध हो, दुःखको कारण छ भने जस्तो दुःखको पनि निरोध पनि छ, हैन? दुःखको कारण छ यदि भने त्यसको निरोध पनि छ। र त्यो निरोध भनेको के हो त भन्दाखेरि तृष्णा क्षय, कारणलाई नै क्षय गरिसकेपछि त, दुःखको कारणलाई नै क्षय गरिसकेपछि त दुःख त उत्पन्न हुँदैन। बिउलाई नै नष्ट गरिसकेपछि फल फल्दैन भने जस्तो हो। दुःखको कारण भनेको त बिउ भयो नि त, दुःख भनेको फल भयो, दुःखको कारण भनेको त बिउ भयो नि त। अब बिउलाई नै नष्ट गर्ने भनेकै दुःख निरोध हो भन्ने कुरालाई यथार्थ रूपमा जान्नु पर्यो, बुझ्नु पर्यो। र दुःखको निरोध भनेकै के हो त भन्दाखेरि निर्वाण हो। तृष्णाको क्षय अवस्थालाई निर्वाण भनिन्छ क्या उपासक उपासिकाहरू। त्यसैले निर्वाण भनेकै दुःख निरोध हो भन्ने कुरा एउटा बुद्ध शासनमा पाइला टेकेका भिक्षुहरू होस् या उपासक उपासिका अनुयायीहरू होस्, उनले दुःख निरोध छ भन्ने कुरा राम्रोसँग जानेको हुनुपर्छ। नत्र भने के हुन्छ, दुःख आयो भने हामी निराश हुन्छ। दुःख निरोधलाई बुझेन भने तपाईँ निराश हुन्छ, डिप्रेसनमा जान्छ, तपाईँ एन्जाइटीमा जान्छ, अब सक्दैन होला, ल म खत्तम भएँ, जिन्दगी नै बोझ हुन थाल्छ, जिन्दगी अब मरौँ कि क्या हो, अब सक्दैन मैले, त्यस्तो हुन्छ। निरोध त छ भन्ने कुरा जान्नु पर्यो क्या। जस्तो सुकै जिन्दगीमा दुःख आइपरे पनि, जस्तो सुकै समस्या आइपरे पनि त्यसको निरोध हुन्छ। यति कुराको हामीले आशा लिएर जिउन सक्यो भने जतिसुकै दुःख आओस् न, जतिसुकै तपाईँको चाहिँ समस्या आओस् न, निरोध त छँदैछ नि। के को डर हुनु पर्यो त, के को निराश हुनु पर्यो त? किन भन्दाखेरि सबै अनित्य हो नि त, नित्य त रहिरहँदैन नि संसारमा, होइन र? त्यसैले चाहिँ दुःख आयो समस्या आयो भनेर डराउनु पर्दैन क्या तपाईँको चाहिँ। अब दुःख निरोध हुन्छ भनेर बुझेन भने तपाईँ दुःख आयो भने डर लाग्छ, होइन? आपद विपद आयो भने डर लाग्छ तपाईँलाई, त्रासमा जीवनयापन गर्नुपर्ने हुन्छ। अनि त्यस्तो जीवनले चाहिँ उन्नति गर्न सक्दैन नि तपाईँ।
अनि डिप्रेसनमा जान्छ, अनि एन्जाइटीमा जान्छ। तपाईँले समस्याको समाधान देख्दैन, दुःखको निरोध देख्दैन भने त्यस्तै हुन्छ। त्यसैले भगवान बुद्धले दुःखको निरोध छ है, यो दुःखको निरोध हो भन्ने कुरालाई पनि जान्ने र दुःख निरोध हुनेलाई जान्ने मात्र होइन, त्यो दुःख निरोध हुनको लागि कुन चाहिँ मार्ग हिँड्नुपर्छ। मार्ग जानिएन भने पनि हामी हताश हुन्छौँ, आत्तिन्छ। दुःख निरोध त थाहा छ, अब कसरी गर्ने, कहाँबाट गर्ने, कुन चाहिँबाट थाल्ने गर्ने, त्यस्ता कुराहरू जानिएन भने पनि हामी आत्तिन्छ, अत्तालिन्छ क्या। तर दुःखको निरोध भए जस्तै दुःखको निरोध गर्ने मार्ग पनि हुन्छ, दुःख निरोध गर्ने मार्ग पनि छ, जसलाई आर्य अष्टाङ्गिक मार्ग, मध्यम मार्ग, मज्झिमा प्रतिपदा भनेर भनिन्छ। भनेर एउटा बुद्ध शासनमा प्रवजित भएका भिक्षु र यानि कि बुद्ध शासनका अनुयायीहरूले चाहिँ दुःख छ, दुःखको कारण छ, दुःखको निरोध छ, दुःख निरोध गर्ने मार्ग छ भन्ने यथार्थ रूपमा जानेको छ, बुझेको छ भने त्यस्तो श्रमण, त्यस्तो अनुयायीलाई चाहिँ चक्षुवान भनेर भनिन्छ। हो, त्यस्ता चक्षुवान श्रमण या अनुयायीले बुद्ध शासनमा विपुल सुख प्राप्त गर्दछ, विपुल सुख प्राप्त गर्दछ। अरे बुझ्नुभयो तपाईँले? अनि त्यसपछि जसरी व्यापारी पण्डित हुन्छ भने जस्तो एउटा श्रमण, एउटा अनुयायीहरू कसरी बुद्ध शासनमा पण्डित हुन्छ त भन्दाखेरि जसरी व्यापारीले यो किन्नुपर्छ, यसलाई बेच्नुपर्छ जानेको हुन्छ नि त, त्यसरी व्यापारीहरू पण्डित हुन्छन् नि त। समयलाई हेरेर, परिस्थितिलाई हेरेर, बजारलाई हेरेर, आवश्यकतालाई हेरेर उसले किन्ने बेच्ने उसले राम्रोसँग जानेको हुन्छ भने जस्तो बुद्ध शासनमा पनि प्रवजित भएका श्रमण भिक्षुहरू नै किन नहोस् या गृहस्थका उपासक उपासिकाहरू अनुयायीहरू नै किन नहोस्, के पण्डित हुनुपर्छ भनेको मतलब के हो त भन्दाखेरि यो अकुशल धर्मलाई मैले प्रहाण गर्नुपर्छ, निरोध गर्नुपर्छ, हटाउनुपर्छ। यो अकुशलहरू हुन्, यसले मलाई दुःख दिन्छ, यसले मलाई दूषित बनाउँछ, दुर्गन्धित बनाउँछ भने यो अकुशल कर्महरूलाई मैले चाहिँ निरोध गर्दै लानुपर्छ, प्रणाह गर्दै लानुपर्छ। यसलाई चाहिँ मैले के गरेर जानुपर्छ, घटाउँदै घटाउँदै यसलाई निर्मूल गर्नुपर्छ भनेर पनि जानेको हुनुपर्छ, जानेको हुन्छ। र यो कुशल धर्मलाई मैले अभिवृद्धि गर्दै मैले पूर्णता दिनुपर्छ। यो शरीर वचन मनबाट गरिने यो कुशल कर्महरूलाई मैले अभिवृद्धि गर्दै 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 मैले चाहिँ यो कुशल कर्मलाई पूर्णता दिनुपर्छ भनेर जानेको हुनुपर्छ, बुझेको हुनुपर्छ। यस्तो श्रमण प्रवजित र ग्रस्त उपासक उपासिकाहरूलाई बुद्ध शासनमा पण्डित भनेर भनिन्छ, पण्डित भनेर भनिन्छ। उसले जानेको हुन्छ नि त। अब मान्छे भइसकेपछि सबै पूर्ण हुँदैनन् होइन, अपूर्ण भइरहेको हुनाले चाहिँ अपूर्ण केले बनायो, पूर्ण केले बनाउँछ त आफ्नो जीवनलाई, त्यो जानेर अकुशल कर्मले हामीलाई चाहिँ अपूर्ण बनाउँछ नि त, दुर्गन्धित, दूषित, फोहोर होइन बनाउँछ। अब कुशल कर्मले त हामीलाई चाहिँ महान बनाउँछ, पूर्णता दिन्छ, सफल बनाउँछ नि त। हो, यो कुरालाई ठ्याक्कै जानेको हुनु छ क्या उसले जान्नुपर्छ। बुद्ध शासनमा तपाईँले पाइला टेकेपछि यो कुरा जान्नुपर्छ, यो पण्डित धर्म हो, पण्डित धर्म हो। कर्म नै सब थोक हो, कर्मले नै हामीलाई चाहिँ दुःख दिने हो, कर्मले नै हामीलाई सुख दिने हो। त्यसैले यो कर्म गर्यो भने मलाई दुःख हुन्छ, यो कर्म गर्यो भने चाहिँ मलाई सुख हुन्छ, यो कर्म मैले यति बेला यसलाई मैले अकुशल कर्मलाई त्याग्नुपर्छ, यो कुशल कर्म यति बेला मैले यसलाई सम्पादन गर्नुपर्छ भनेर राम्रोसँग जानियो भने त्यो व्यक्ति चाहिँ शासनमा पण्डित हो। त्यसले शासनमा थुप्रै विपुल सुख उसले प्राप्त गर्छ, उसको शासनको अंश उसले प्राप्त गर्न सक्छ, शासनको अंश प्राप्त गर्न सक्छ। र अर्को निश्चय सम्पन्न हुन्छ रे।
अब निश्रय सम्पन्न हुन्छ भनेको के हो त भन्दाखेरि जो भिक्षु बुद्ध शासनमा पाइला टेकिसकेपछि या अनुयायीहरू बुद्ध शासनमा पाइला टेकेपछि बहुश्रुतवान हुन्छ, शास्त्राज्ञ, धर्म डर, विनय डर, हैन, धर्म कर्मलाई उसले धारण गरेको, पालन गरेको हुन्छ, हैन। एउटा भिक्षु एउटा अनुयायीहरूले भगवान बुद्धले जुन धर्महरू देशना गर्नुभयो, जुन शिक्षाहरू दिनुभयो, जुन मार्गहरू बताउनु भयो, जुन ज्ञानहरू बाँड्नुभयो, त्यो सबै धर्म, मार्ग, शिक्षा, अनुशासनलाई जस्ताको तस्तै उसले आफ्नो हृदयमा धारण गरेको छ भने उसले आफ्नो जीवनलाई आश्रय दिएको हुन्छ, निश्रय दिएको हुन्छ, उसले आफ्नो जीवनलाई सुरक्षा दिएको हुन्छ नि त। किन भन्दाखेरि भगवान बुद्धको धर्ममा आफूलाई चाहिँ सुप्रतिष्ठित गर्न सकियो भने त उसको मङ्गलै मङ्गल छ, उसको कल्याणै कल्याण छ, उसको हितै हित, सुखै सुख छ नि त, हैन। र उसले आफूलाई जसरी चाहिँ धर्म, कर्म, शिक्षा, ज्ञान, अनुशासनले आफूलाई रक्षा गरे जस्तो उसले जसलाई त्यो रक्षा चाहिएको छ, आश्रय चाहिएको छ, निश्रय चाहिएको छ, कसैले तपाईँलाई धर्म सोधे, कर्म सोधे, शिक्षा सोधे, अनुशासन सोधे, मार्ग सोधे, ज्ञान सोधे, ध्यान सोधे भने तपाईँले अरूलाई पनि त्यो सही तरिकाले दिन सक्ने भयो। अब तपाईँ आफूसँगै छैनन् भने तपाईँले अरूलाई दिन सक्दैन, अनुमानको रूपमा तपाईँले दिने हो, अनुमान त सबै सही हुन्छ भन्ने हुँदैन नि। त्यसैले तपाईँले अरूलाई पनि सही तरिकाले सुख शान्तिको निश्रय आश्रय दिनको लागि पहिला तपाईँले धर्मलाई राम्रोसँग जान्नुपर्ने भयो, बुझ्नुपर्ने भयो, त्यो धारण गर्नुपर्ने भयो, पालन गर्नुपर्ने भयो। तपाईँसँग धर्म कर्म भयो भने मात्रै तपाईँले अरूलाई पनि दिन सक्ने हो नि त, होइन र? अनि तपाईँले सही तरिकाले आफ्नो धर्म, कर्म, बहुश्रुत ज्ञान, मार्ग, शिक्षालाई तपाईँले आफ्नो हृदयमा धारण गरिसकेपछि तपाईँले आफूलाई पनि त्यो धर्मद्वारा रक्षा गरिएको भयो, होइन? अरूलाई आवश्यकता अनुसार कसैले तपाईँलाई धर्मको कुराहरू सोध्न आए, केही शङ्का भएका कुराहरू सोध्न आए, कोही जान्न योग्य विषय जिज्ञासा भएका विषयहरू सोध्न आए भने तपाईँले चाहे तिनीहरू शासनभित्रकै किन नहोस्, चाहे तिनीहरू शासन बाहिरको नै किन नहोस्, तपाईँले उनीहरूलाई खुलस्त रूपमा सत्य धर्मलाई प्रकाश गर्न सक्ने भयो नि त, भयो कि भएन? तपाईँले आफूलाई पनि आश्रय दिनुभयो, आफ्नै शासनमा बसेका श्रमण भिक्षुहरूलाई पनि आश्रय दिन सक्ने भयो र तपाईँले उपासक उपासिकाहरूलाई पनि आश्रय दिन सक्ने भयो नि त, भयो कि भएन? भयो। हो, यसरी घोप्टो परेको भाँडोलाई तपाईँले चाहिँ सुल्तो पारे जस्तो, बाटो बिराएको मान्छेलाई सही बाटो देखाएको जस्तो, अन्धकारमा हिँडेको व्यक्तिहरूलाई चाहिँ तपाईँले उज्यालो दिएको जस्तो, भोगाएको मान्छेलाई भोजन दिएको जस्तो, तिर्खाएको मान्छेलाई जल दिएको जस्तो भयो कि भएन? त्यो भनेको चाहिँ आश्रय निश्रय दिएको भयो। अब भोगाएको मान्छेलाई तपाईँले भोजन दियो भने आश्रय दिएको निश्रय दिएको त भयो नि, होइन र? अब बाटो बिराएको मान्छेलाई तपाईँले सही बाटो देखाइदियो भने आश्रय दिएको निश्रय दिएको भएन। अन्धकारमा तपाईँको आँखा भइकन पनि अन्धो भएर हिँडेको मान्छेलाई तपाईँले ज्योति दिइसकेपछि उसको ज्योति पाएपछि त सही बाटो उसले देख्छ नि त, होइन? अन्धकार ज्योति पाएपछि सबै छर्लङ्ग देख्छ नि त, होइन र? त्यो तपाईँले चाहिँ आश्रय दिएको भएको भएन, निश्रय दिएको भएको भएन। घोप्टो परिरहेको भाँडोलाई तपाईँले सुल्तो पारेको जस्तो, उतानो पारिदिएको जस्तो, के सुल्तो पारेको भने उतानो पारिदियो, अनि त्यो भाँडोमा त जे जे खनायो त्यति त्यसमा चाहिँ जम्मा हुन्छ नि त, होइन? त्यसमा भरिन्छ नि त, होइन? त्यो पनि एउटा त्यो भाँडोको लागि त आश्रय भयो नि त, निश्रय भयो नि त। हो, एउटा भिक्षु त्यसरी चाहिँ शासनमा निश्रय आश्रय सम्पन्न हुन्छ भने त्यो भिक्षुले बुद्ध शासनमा विपुल सुख प्राप्त गर्दछ। विपुल सुख भनेको परम सुख शान्त अवस्था भनेको, विपुल सुख भनेको परम सुख भनेको, अत्याधिक महान सुख भनेको त्यो चाहिँ, होइन? त्यस्ता भिक्षुहरूले, जो भिक्षु शासनमा तपाईँको चक्षुवान हुन्छ, पण्डित हुन्छ, निश्चय सम्पन्न हुन्छ, त्यस्ता भिक्षुले या कुनै अनुयायीहरूले चिरकाल नबित्दै, धेरै समय नबित्दै, दीर्घकालसम्म उसले चाहिँ कुर्नै नपर्ने गरी यो बुद्ध शासनको महान आनिशंसलाई, विपुल सुखलाई उसले प्राप्त गर्दछ। त्यसैले भगवान बुद्धले के भन्नुभयो, हे भिक्षुहरू हो, जसरी एउटा व्यापारी पसलेले तीनवटा गुणधर्मले युक्त भएर व्यापार गरियो भने उसले महान से महान विपुल विपुल भोग सम्पत्ति प्राप्त गरेर जीवन सुखमय शान्तिमय पूर्वक यापन गर्न पाए जस्तै एउटा बुद्ध शासनमा प्रवजित भएका अनुयायीहरूले तपाईको तीनवटा धर्मले युक्त भएर जीवनयापन गर्न पायो भने पनि उसले शासनिक परम सुख शान्त विपुल सुख उसले प्राप्त गर्न सक्छ र जीवन धन्य बनाउन सक्छ। हे भिक्षुहरू हो, त्यसैले शासनमा यी तीनवटा धर्मले युक्त भएर प्रवचित जीवनलाई चाहिँ सम्पन्न गर्नुपर्छ। चिरकाल नबित्दै परम सुख विपुल सुख प्राप्त हुनेछ भनेर भगवान बुद्धले चाहिँ हौसला दिनुभएको क्या भिक्षुहरूलाई, हामी भिक्षुहरूलाई। हुन त भिक्षुहरूलाई दिएको उपदेश भए पनि भिक्षुहरूलाई त काम लाग्ने नै भयो र हामी उपासक उपासिका जो जो छन् नि बुद्ध शासनमा लागेका होइन, बुद्ध शासन भनेको चाहिँ सही मार्ग हो, सही शिक्षा हो होइन, सही ज्ञान हो भनेर हामी लागेका छौँ नि। हामी जस्ता यो के भन्छ अनुयायीहरूको लागि पनि यो शिक्षा हो। तपाईहरूले पनि बुद्ध शासनमा चक्षुवान, पण्डित र निश्चय सम्पन्न भएर तपाईहरू पनि लाग्न सक्नुभयो भने बुद्ध शासनमा हैन चिरकाल नबित्दै तपाई हामीले पनि सबैले विपुल सुख, परम सुख, शान्त निर्वाण धर्मलाई साक्षात्कार गरी यो जीवनलाई धन्य बनाउन सकिन्छ भन्दै भगवान बुद्धको यो सूत्र देशनालाई मैले यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सब्ब मङ्गलं। ल त उपासक उपासिकाहरू, आजको लागि मैले देशना यहीँ टुङ्ग्याएँ। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैको हित सुख होस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु। र उपासक उपासिकाहरू, अन्तमा अब पुण्यानुमोदन गर्न चाहन्छु। यो पुण्यको आनुभावले भनेर हामीले चाहिँ पुण्यानुमोदन गर्दै गर्दाखेरि केही उपासक उपासिकाहरूको साधु अनुमोदन पनि गरौँ है। साधु अनुमोदन गर्ने सन्दर्भमा यहाँ हाम्रो चाहिँ महालक्ष्मी थान जिना शाक्य उपासिकाले पठाउनु भएको अनुसार, उहाँले लेख्नु भएको अनुसार चाहिँ उहाँको निनी होला कि के हो यो, नाम चाहिँ के पर्यो है, उहाँको चाहिँ निनी रहेछ। उहाँको निनी चाहिँ स्वयम्भू किमडोल निवासी हुनुहुन्छ है, नानी हेरा शाक्य है। र उहाँको छोरी स्मृति शाक्य बाट आफ्नो आमाको भन्नु पर्ला अब सुखी निरोगी दीर्घायु कामना गरेर सकल प्राणीहरूको मङ्गल कामना गरेर उहाँ चाहिँ स्मृति शाक्य मार्फत आफ्नो आमा हैन नानी हेरा शाक्य को चाहिँ जन्मदिनको उपलक्ष्यमा आफ्नो आमाको सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायुको कामना गरेर उहाँले यो हाम्रो चाहिँ स्मृति शाक्यबाट परित्राण पाठ गर्ने, भोजन दान गर्ने र भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलन गरी उहाँको आमा नानी हेरा शाक्यलाई आशीर्वाद प्रदान गरिदिनु हुनको लागि भनेर स्मृति शाक्यबाट श्रद्धा दान स्वरूप रु 3000 है र त्यस्तै गरी त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि भनेर वार्षिक सदस्यता धर्म दान स्वरूप रु 12,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। जम्मा उहाँले चाहिँ रु 15,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो चाहिँ स्मृति शाक्य उपासिकाबाट आफ्नो आमा है नानी हेरा शाक्य, उहाँ हाम्रो चाहिँ जिना शाक्य उपासिकाको फुफू निनी पनि हुनुहुन्छ। उहाँको चाहिँ आज जन्मदिनको उपलक्ष्यमा यो पुण्य सम्पादन भएको हो। यो पुण्यको आनुभावले जन्मदिन पर्नुहुने नानी हेरा शाक्य उपासिकालाई रोग शोक भय अन्तराय विघ्न बाधा रहित भएर जीवनमा सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस्, मङ्गल होस्, कल्याण होस्, सुख शान्ति अभिवृद्धि होस्, मार्गफल निर्वाण धर्मको लागि पनि यो पुण्य हेतु होस् भनेर जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। र त्रिबोधि विपश्यना ध्यान केन्द्रको वार्षिक सदस्यता ग्रहण गर्नुहुने स्मृति शाक्य उपासिकालाई पनि मुरीमुरी साधुवाद छ। यो पुण्यको आनुभावले उहाँको जीवनमा सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस्, मार्गफल निर्वाण धर्मलाई पनि प्राप्त गर्न सकोस् र परित्राण आशीर्वाद र भोजन दानको लागि भनेर पनि रु 3000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो भोजन दानको आनुभावले पनि आयु वर्ण सुख बल र प्रज्ञा सम्पत्ति पनि प्राप्त होस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यसपछि यहाँ कति उपासक उपासिकाहरूको छुट्ला भन्ने डर क्या भनेको यहाँ थुप्रै म्यासेजहरू आएर यहाँ चाहिँ हुने भएको हुनाले चाहिँ आजलाई एउटा मात्रै भन्नु पर्ला, केही तपाईँको चाहिँ छुटपुट भएको भए यो भन्नुहोला। यो त गइसक्यो होला। ल त उपासक उपासिका आजको लागि यति नै। र जानकारीको लागि भोलि 29 गते राष्ट्रिय सभागृहमा हाम्रो चाहिँ सङ्घनायक भन्तेहरूको तपाईँको चाहिँ अभिनन्दन समारोह छ। तपाईँहरू पनि उपस्थित भएर पुण्य सञ्चित गर्न सक्नुहुन्छ। र भोलि चाहिँ उपत्यका बन्द भन्ने पनि कतै कतै सुनेको त छ है, तैपनि त्यस्तो साह्रो त नहोला कि भन्ने चाहिँ आशा लिएका छौँ हामीले चाहिँ है। र अर्को 3 गते चाहिँ हाम्रो चाहिँ दाता सम्मेलन र सम्मान कार्यक्रम छ हाम्रो चाहिँ निर्माण कार्य र स्वास्थ्य कोषको लागि चाहिँ। अनि त्यो कार्यक्रम चाहिँ हाम्रो देवी स्कुल बुद्ध हलमा सम्पन्न हुनेछ है। शनिबारको दिन भएर प्राय गरेर सबैको भ्याउनु पर्छ जस्तो लाग्छ है। त्यो कार्यक्रममा त भ्याइदिनु होला है। हाम्रो चाहिँ 1 बजेदेखि कार्यक्रम सुरु गर्ने उपस्थिति 1 बजे रहेको छ, तपाईँहरू पनि 1 बजे उपस्थित हुनुहोला। र हामी चाहिँ बिस्तारै कार्यक्रमहरू सुरु गर्दै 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 हाम्रो 4 बजेसम्म कार्यक्रम हुन्छ होला। 4 बजेपछि हामीले जलपान र चियापानको व्यवस्था पनि हामी सबै उपस्थित हुने सबैलाई हामीले त्यो व्यवस्था गरेका छौँ है। तपाईँहरू पनि उपस्थित हुनुहोला। र समय चाहिँ अलिकति मिलाएर फेरि तपाईँको चाहिँ ढिला पनि नगर्नु होला होइन। अब जति मान्छेहरू ढिला हुन्छ त्यति कार्यक्रम पनि ढिला हुने भएको हुनाले अलिकति फर्किनलाई अप्ठ्यारो हुने भएको हुनाले चाहिँ अब तपाईँहरू चाहिँ सकेसम्म 1 बजे आइदिनु होला। एक सकेन भने 1:30 बजे, त्यो पनि सकेन भने अथवा अब मिलाएर भयो भने आउनु पर्ला होइन। हाम्रो कार्यक्रम चाहिँ 4 बजेसम्म हुन्छ। त्यसैले चाहिँ सबै उपस्थित भएर पुण्य सञ्चय गर्नुहोला। साधु अनुमोदन भन्न आउनु पर्यो नि त, साथ सहयोग दिइरहेकाहरूको लागि त त्यहाँ चाहिँ तपाईँको प्रमाणपत्र होइन त्यहाँ दिँदाखेरि त सबैलाई त्यहाँ सम्मान गर्दाखेरि त साधु अनुमोदन गर्नुमा पनि धेरै पुण्य लाग्छ नि त होइन र। त्यसैले चाहिँ यो विहार निर्माण होइन, यो थेरवाद बुद्ध विहार, लुम्बिनी थेरवाद बुद्ध विहार निर्माणको माने सारा विहारहरूमा चाहिँ अष्टपरिष्कार दान गरेर होइन, विहारहरूबाट पनि थुप्रै सङ्घहरूबाट त्यो आर्थिक सङ्कलन भएको छ। विहार सारा विहारहरूलाई पनि सम्मान गर्ने र दाताहरू पनि हुनुहुन्छ होइन। दाताहरूको लागि चाहिँ त्यस्तै तपाईँको 50,000 भन्दा माथि श्रद्धा दान गर्नेहरूलाई थुप्रो छ। तपाईँको चाहिँ 1,000, 2,000, 3,000, 4,000, 5,000, 10,000, 20,000 राख्नेहरू त थुप्रै छन् होइन। सबैलाई दिइरह्यो भने त 2-3 दिन लाग्छ। तर अहिलेको लागि चाहिँ अरूलाई चाहिँ सबैलाई साधुवाद नै छ, सबैलाई चाहिँ यो अनुमोदन नै छ। तर 50,000 भन्दा बढी राखेकाहरू पनि थुप्रै छ होइन।
उनीहरूलाई मात्र दिँदाखेरि पनि टाइम धेरै जाला जस्तो छ। अहिलेको लागि चाहिँ 50 भन्दा बढीकाहरूलाई चाहिँ यो के भन्छ सम्मान कदरपत्र प्रदान गर्ने कार्यक्रम रहेको हुनाले तपाईँहरू पनि पाल्नुभयो होइन। सबै त्यहाँ तपाईँहरू आउनुहोला, कार्यक्रममा बस्नुहोला, जलपान चियापानको सबैको व्यवस्था पनि छ होइन। हाम्रो आयोजकको तर्फबाटै सबै व्यवस्था गरिएको छ। अनि साधु अनुमोदन गरेर पुण्य होइन, तपाईँको चाहिँ अनुमोदन गर्नु पनि एउटा पुण्य हो नि त। यसलाई चाहिँ मध्यनजर राखेर उपस्थित हुनुहोला भन्ने आशा एवं विश्वास गर्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्वमङ्गलं। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपन्दित अभिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका बिते जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जय होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सर्वमङ्गलं। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।